बालबालिकाहरूलाई कसरी पढाउनु पर्छ भन्ने चाहिँ डेमोन्स्ट्रेसन
हाम्रो वर्षमा 1 करोड रुपियाँ चाहिँ तल्लो बोर्डिङमा बस्छ।
स्वतन्त्रता पढ्न पाउने अधिकार भएन भने हामी केही थाहा छैन
पढ्न सिकाउँछ है।
5000 यहाँ चाहिँ तिर्नु परेन।
अडियो भिडियो मार्फत सिकाइन्छ।
हामीले दिक्तेलमा 5000 तिर्छौँ।
हेलो सम्पूर्ण सबैजना नमस्ते, म दीपक राई। आज भने म तपाईहरुलाई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यो विशेष गरी दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 4 खानीडाँडा स्थित चाहिँ एउटा बोर्डिङ सञ्चालन आजबाट ओपनिङ हुने कुरा छ। New star kids academy boarding school चाहिँ आजबाट सञ्चालन भइरहेको छ र यहाँको सम्पूर्ण गतिविधिहरू आज म तपाईहरुलाई सब कुराहरू देखाउनेछु। र यो भिडियोलाई कहाँबाट हेरेर साथ दिइरहनु भएको छ एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनुहोला र यो भिडियोलाई अन्तिममा मन पर्यो भने धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आज म तपाईँहरूलाई यहाँको भिडियो सम्पूर्ण भिडियोहरू देखाउनेछु। हेरेर एकदमै साथ दिनुहोस् है। भविष्यको भाइ बहिनीहरूलाई शिक्षा दीक्षा दिलाउने घर बनिसकेको छ। वैशाख सुरु 1 देखि चाहिँ यहाँबाट सञ्चालन हुनेछ। आज भने ओपनिङमा रहिसकेको छ। धेरै दर्शकबिनहरू आइसक्नु भएको छ। ल
Relationship towards and उनीहरूले चाहिँ एकअर्कामा सहायता गर्न सिक्छ, एकअर्काको भावनाहरू सिक्छ र आफूमा आफू निर्भर हुन सिक्छ। Foundation for learning. Preschool introduce basic concept of language. Pre स्कुलले चाहिँ बच्चाहरूलाई इन्डिपेन्डेन्ट एन्ड डिसिप्लिन गर्न सिकाउँछ। बच्चाहरूलाई it helps children emotional. It helps children adhere routines, follow instruction, and help them to develop self caring.
म यहाँ माथि पो छु त, होइन म आइरहेको छु त यहाँ।
चिल्ड्रेनहरूलाई यसले चाहिँ।
भनेको एकदमै महत्त्वपूर्ण र यसले चाहिँ बच्चाहरूलाई सुरुदेखि सिक्दै सिक्दै यसले चाहिँ आफ्नो भविष्यको स्वतन्त्रता पढ्न पाउने अधिकार चाहिँ अहिले हामीले बुझ्दै आयौँ र यो अनिवार्य हो पनि। स्वास्थ्य नै शिक्षा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। शिक्षा भएन भने हामी केही थाहा छैन, केही थाहा हुँदैन र स्वास्थ्य भएन भने पनि हामी केही होइन नि त फेरि। त्यो भएको कारणले एकदमै महत्त्वपूर्ण कार्यक्रममा
बारेमा र यसले के के गर्छ, यसको उद्देश्य के चाहिँ हो भन्ने कुरा प्रकाश पारिदिनु हुनुको लागि जब बनाउनु नआउने भन्ने कुरा सबैले बोल्नुभयो, यहाँलाई धन्यवाद छ। अब हामीले जब बलियो बनाउनुमा लाग्यौँ। शिक्षकहरूले पनि मन नदुखाउनु पनि म अनुरोध गर्छु उहाँहरूलाई। र यो विद्यालय दर्ता प्रक्रियाबाट यो वडामा यो न्यू स्टार किड्स सुरु भएको कुरा पनि मैले तपाईँहरूलाई पऱ्यो नि। हाम्रो वर्षमा 1 करोड रुपियाँ चाहिँ तल्लो बोर्डिङमा बस्छ। उहाँले यहाँ सुनिल साहबले अघि भन्नुभयो 5000 यहाँ चाहिँ तिर्नु परेन हो, त्यो अभिभावकलाई फ्री हो नि। हामीले दिक्तेलमा 5000 तिर्छौँ। पहिला एडमिसन गर्दा कहाँ के भयो कि त्यो डर होला।
यहाँहरूको अगाडि लामो समयपछि यसरी म उभिन पाउँदा म खुसी मानेको छु है। एउटा गीतबाट यहाँहरूलाई म स्वागत गर्न चाहन्छु है। हाम्रो बालबालिकाहरूलाई कसरी पढाउनु पर्छ भन्ने चाहिँ डेमोन्स्ट्रेसन को एउटा सानो गीत म यहाँहरूलाई प्रस्तुत गर्छु है।
सिकाउँदैछ है। इन भनेको के हो, आउट भनेको के हो, अनि 1 2 पनि सिकाउँदैछ। घरमा पनि अभिभावकहरूलाई हामीले कसरी बालबालिकाहरूलाई हुर्काउनुपर्छ भन्ने शिक्षा दिनको लागि वर्षमा 8वटा कक्षाहरू ICDP भन्छ, इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्रामले हामीलाई सिकाएको कुरा। त्यो चाहिँ हामीले त्यो ट्रेनिङ दिँदा चाहिँ दिनको 3000 तिरेर ट्रेनिङ दिनुपर्छ। त्यो ट्रेनिङ चाहिँ अभिभावकहरूलाई हामीले फ्रीमा त्यो ट्रेनिङ पनि उपलब्ध गराउँछौँ है। एउटा बालबच्चालाई, एउटा बालकलाई असल बनाउनको लागि शिक्षकको मात्रै भूमिका हुँदैन, त्योभन्दा बढी चाहिँ अभिभावकको भूमिका हुन्छ। त्यसकारण एउटा अभिभावकले होइन एउटा असल बालबालिका निर्माण गर्नको लागि होइन एउटा स्टार, चम्किलो तारा बनाउनको लागि अभिभावकले कस्तो भूमिका खेल्नुपर्छ त्यो कुरा पनि हाम्रो विद्यालयले वर्षमा 8वटा ट्रेनिङ फ्रीमा उपलब्ध गराउँछ है। र सम्पूर्ण विद्यार्थीहरूलाई यो सबै कुरा जोड्दाखेरि चाहिँ 50% स्कलरसिप सम्पूर्ण विद्यार्थीहरूको लागि हुन्छ है, त्यस्तो छ। त्यसकारण यहाँहरूलाई म के अनुरोध गर्छु भने बालबालिकाहरूमा खेल्ने, उनीहरू इन्जिनियरिङ चाहिँ खेल्दा खेल्दै बन्छन् कि त्यो टुल्सहरू चाहिँ हामीले राखेको छौँ। म्याथ कसरी पढाउनु है, 1 + 1 कसरी हुन्छ, 1 + 1 कसरी 2 हुन्छ, त्यो चाहिँ खेल्दै खेल्दै सिकाउने हो। त्यसकारण पहिला बालबालिकाहरूलाई दिनुपर्छ। अर्को चाहिँ हेर्ने, अहिले डिजिटल युगमा हामी छौँ, तपाईँहरू सबैलाई थाहा छ, सबैले हेर्न रुचाउँछ है। अब हेर्न चाहिँ डिजिटल हेर्ने, अब कालो पाटीमा छरीले लेखेको हेर्दैन कि केटाकेटीहरूले है। सिकाउने, टेलिभिजनहरूबाट हेर्न सिकाउने, यसरी प्रोजेक्टरहरूबाट हेर्न सिकाउने, अनि उनीहरूलाई त्यो कुराले इन्ट्रेस्टेड दिन्छ। अनि उनीहरू पहिला खेल्छन्, हेर्छन्, अनि मात्रै उनीहरू गर्न सिक्छन् है। बालबालिकाहरूले स्वतन्त्रता, आत्मनिर्भरता चाहिँ गर्न सिक्छन् भन्ने हामीले शिक्षा दिनुपर्छ। अनि त्यो काम चाहिँ व्यक्तिगत रूपमा सिक्ने अवसर चाहिँ यो मन्टेसरी शिक्षाले दिन्छ अथवा यो प्री स्कुलले दिन्छ। अनि हातले गर्ने र प्रयोगात्मक सिकाइहरू चाहिँ यहाँनिर सिक्छ विशेष गरेर होइन। कक्षा कोठामा बालबालिकाहरूलाई विशेष सामग्री मन्टेसरी मेटेरियल्सको प्रयोग गरी प्रत्यक्ष रूपमा अनुभव मार्फत अडियो भिडियो मार्फत सिकाइन्छ, गराइन्छ, जसले गर्दा उनीहरूले राम्रोसँग बुझ्न र सम्झन सक्छ है। केबाट अरे अडियो भिडियोबाट हामी उहाँहरूलाई साना बालबालिकाहरूलाई सिकाउँदछौँ। अर्को एका अलिकति विहीन हुने हुन्छ, तर उनीहरूलाई त्यसबाट उनीहरूलाई छुटकारा दिनको लागि होइन यस कक्षाले बालबालिकाहरूलाई शान्त वातावरणमा ध्यान दिएर काम गर्न सिकाइन्छ। यसले उनीहरूलाई एकाग्रता, धैर्यता र अनुशासनको विकास क्षमतालाई बढाउँछ। अर्को चाहिँ जीवन उपयोगी सिपहरूको विकास हुन्छ उनीहरूको है। बालबालिकाहरूलाई व्यावहारिक जीवनमा सिपहरू जस्तै आफ्नो सरसफाइ गर्ने, वस्तुहरू मिलाउने, सामाजिक शिष्टाचार पालना गर्ने जस्ता कुराहरू सिकाइन्छ है। हाम्रो छोराछोरीहरूले छोराछोरीहरूको सामान मिलाइदिँदा मिलाइदिँदा बाबुआमा हैरान भएको हुन्छ, तर।
मेरो त नखिच्नु है। Like and subscribe. Okay.